अभिवादन स्वीकार गर्नुहोस्। यो श्रावणको महिना, इङ्ग्लिस महिना अगस्त छ। यो महिनामा हाम्रो वैदिक धर्मको, हाम्रो सनातन धर्मका तीन महापुरुषहरूको सँग यो सम्बन्धित छ यो महिना। पहिलो 30 गते श्रावण अरविन्दको जयन्ती छ, 15 अगस्त। इङ्ग्लिस महिनाले गरौँ भने 15 अगस्त श्री अरविन्दको जन्म जयन्ती छ। यो पूर्वीय संस्कृतिका एक महान योगी पाण्डिचेरीका सन्त श्री अरविन्दको जयन्ती छ 15 अगस्त। 16 अगस्त 31 गतेको दिन रामकृष्णले, दक्षिणेश्वरको सन्त रामकृष्णले शरीर त्याग्नुभएको, महासमाधि लिनुभयो दिन हो यो। उहाँ पनि हिन्दू संस्कृति या सनातन संस्कृतिका एउटा पुरोधा हुनुहुन्छ। र 2 गते, भदौ 2 गते कृष्णाष्टमी छ, कृष्णको जन्मदिवस। इङ्ग्लिस महिनाले त्यो पनि अगस्तमै पर्छ, 19 अगस्तको दिन। त्यो अगस्तको महिनामा यो तीनजना विशिष्ट पुरुषसँग सम्बन्धित दिन भएको हुनाले उहाँहरूको मलाई याद आयो, श्री अरविन्द, रामकृष्ण परमहंस र हाम्रा हिन्दू संस्कृतिका शिखर पुरुष भगवान श्री कृष्ण। एउटा यो बुझौँ कि हिन्दू संस्कृति हामी भन्छौँ, हिन्दू धर्म भन्छौँ। हिन्दू धर्म र हिन्दू संस्कृति एउटा नयाँ शब्द हो। हामीले पहिले यो हिन्दू शब्द युज गर्थेन। हामी के भन्थ्यौँ भने सनातन धर्म, जो चिरकालदेखि आइरहेछ, जो अनन्तकालसम्म चलेको छ, त्यसले हाम्रो धर्मलाई हामीले नाम दिएका थियौँ सनातन। र सनातन धर्ममा सबै समाहित हुन्छ, हिन्दू पनि, बौद्ध पनि, जैन पनि, सिख पनि, जो यो पूर्वीय खण्डमा जन्मेका जति धर्म छ त्यो सबै धर्म समाहित छ सनातन। अर्को नाम जुन छ हाम्रो धर्मको, त्यो वैदिक धर्म। वेद भनेको के हो? वेद भनेको ज्ञान, ट्रुथ, सत्य र ज्ञानको नाम हो वेद। र त्यसमा जो आधारित धर्म छ वैदिक। हाम्रो हिन्दू धर्म हाम्रो पुरानो नाम होइन, यो 200-300 वर्ष मात्रै प्रचलित भएर तर यति कमन भयो कि हामीले पुरानो नामै आफ्नो बिर्स्यौँ। हाम्रो हिन्दू धर्म हाम्रो धर्मको नाम थिएन, हाम्रो नाम थियो वैदिक धर्म या सनातन धर्म। सनातन जुन चिरकालदेखि चलिरहेछ, अनन्तकालसम्म चल्छ र जो वेदमा आधारित छ, ज्ञानमा, नलेजमा आधारित छ, रिचुअलमा आधारित छैन कि नलेजमा आधारित छ, विजडममा आधारित छ, त्यो धर्म थियो हाम्रो वैदिक। यो जब युनानीहरू आए र अङ्ग्रेजहरू आए र उनीहरूले एउटा नदी छ सिन्ध नदी, पाकिस्तानबाट आउँछ, पन्जाबमा बग्छ, पश्चिमबाट सबै अट्याक भयो यो भूखण्डमा र उनीहरूले यो सिन्ध नदीको नजिकमा बस्नेहरू जुन छन् यिनीहरूलाई सिन्धु भन्न, सिन्धुहरू भन्ने, यिनीहरू सिन्धुहरू कहाँ हामी जाँदैछौँ, सिन्धुका लडाइँ गर्न जाँदैछौँ। र यो सिन्धु शब्द पछि गएर अपभ्रंश भएर हिन्दू भयो। यो धेरै पुरानो होइन, यो 200 वर्ष 300 वर्ष पुरानो, 300-400 वर्ष पुरानो यो चलेको नाम हो। तपाईँले पुरातन साहित्यमा हेर्नुभयो भने हिन्दू संस्कृति नाम आउँदैन। हामी सनातन धर्मी हौँ, हामी वैदिक धर्मी हौँ, वेदलाई मान्छौँ। वेद मतलब ज्ञान, वेद भनेको कुनै पुस्तक होइन, नलेज इटसेल्फको नाम वेद। सबै वेद जुन छन् त्यसको सार वेदान्त भन्छ त्यसलाई हामी। सबै वेदको जुन सार छ, अन्तमा जुन तयार हुन्छन् जिस्ट, त्यसको नाम हामीले वेदान्त दिएँ। र वेदान्तको अर्को नाम छ उपनिषद। उपनिषदहरू जुन छन् त्यो वेदान्तका ग्रन्थ। वेदको पनि सम्पूर्ण सार निकालेर उपनिषदमा राखेका छ। उपनिषद सूत्रवत छ। उपनिषद तपाईँले पढ्नुभयो भने त्यो कुनै धर्मको ग्रन्थ होइन, हिन्दू धर्मको, इसाई धर्मको, उसमा न कुनै रिचुअलको सङ्केत आउँछ, न कुनै गडको नाम आउँछ। शुद्ध ट्रुथको कुरा छ। एक्ज्याक्टली जस्तो पृथ्वीको नेचर छ, स्वभाव छ मनुष्यको, प्रकाशबाट हामी कसरी अन्धकारमा जाउँ, मृत्युबाट कसरी अमृतमा जाउँ, अपूर्णबाट कसरी पूर्णमा जाउँ, यो एकदम एब्स्ट्र्याक्ट ट्रुथ छ उपनिषद। त्यसमा त्यो उपनिषद भनेपछि कुनै धर्मको विशेषको ग्रन्थ होइन, त्यो मनुष्य मात्रको ग्रन्थ हो। र उपनिषदमा वेदका सबै सार छ, सबै सार उपनिषदमा आयो। अब उपनिषद पनि धेरै छन्, थुप्रै उपनिषद छ, तपाईँले सुन्नुभयो होला, कठोपनिषद, निर्वाण उपनिषद, ईशोवासो उपनिषद, आत्मपूजा उपनिषद, धेरै उपनिषद छ। कति उपनिषद पढ्ने? श्रीकृष्णले एउटा ठुलो काम गर्नुभयो। उहाँले के गर्नुभयो भने सबै उपनिषदको क्रिम निकाल्नुभयो। सबै उपनिषदको संस्कृतमा श्लोक छ। श्रीकृष्णले के गर्नुभयो भने वेदको निचोड उपनिषदमा आयो, हिन्दू धर्मको सारा रस आयो उपनिषदमा, र उपनिषदको पनि दोहन गर्नुभयो। उपनिषदले पनि गाईले जसरी दुध निकाल्छ त्यसरी श्रीकृष्णले उपनिषदको दोहन गर्नुभयो र उपनिषदको दोहन गरेर एउटा 700 श्लोकमा राखिदिनु उहाँले, त्यसको नाम हो भागवत गीता। त्यो गीता जो हो संसारमा समस्त ज्ञान जुन छ, whatever knowledge is possible in the world, त्यसको जिस्ट, त्यसको चाहिँ मक्खन, त्यसको क्रिम श्रीकृष्णले त्यो दोहन गर्नुभयो। ज्ञानको सम्पूर्ण दोहन गरेर त्यसलाई चाहिँ निकालिदिनु भयो र त्यसलाई गीता बनाउनु भयो। 700 श्लोकमा यस्तो कुनै कुरा छुट्या छैन जो मनुष्यको चेतनाको विकासको लागि आवश्यक हो। मनुष्यताले जति प्रश्न उठाउन सक्छ अध्यात्मको जगतमा, सबै प्रश्न अर्जुनले उठाएको छ र जति समाधान सम्भव छ धर्मको लागि, साधनाको लागि, त्यो सबै समाधान सुझाउनु भएको छ श्रीकृष्णले। त्यस कारणले गीता जुन हो त्यो अद्भुत किताब, त्यो अनप्यारलल हो। त्यो फेरि अब म त भन्छु हिन्दू शब्दै नयाँ हो, 200-300 वर्षको हो, त्यस कारणले हिन्दूहरूले क्लेम गर्नु मेरो पुस्तक हो भन्नु मिल्दैन। त्यो पुस्तक हजारौँ वर्षदेखि छ, हिन्दू शब्द 300 वर्ष पुरानो हो, होइन? त्यो पुस्तक कसको हो भने मनुष्य मात्रको पुस्तक हो। मनुष्यलाई जसलाई पनि ज्ञानमा खोज छ, जसलाई पनि सत्य अन्वेषणमा जिज्ञासा छ, त्यसको लागि the best book, या हामी भन्छौँ ह्यान्डबुक भन्छौँ। इन्जिनियरहरू हामी सबै किताब बोकेर हिँड्न सक्दैनौँ, हामी ह्यान्डबुक लिएर जान्छौँ। जब हामी फिल्डमा जान्छौँ भने त्यसमा जिस्ट हुन्छ इन्जिनियरिङको। त्यस्तै ह्यान्डबुक गीता जुन हो समस्त धर्मको ह्यान्डबुक। त्यसमा बाइबल पनि, कुरान पनि, धम्मपद पनि, जहाँ पनि नलेज संसारमा जे छ त्यो सबैको ह्यान्डबुक हो गीता। गीतामा सबै कुरा छ। त्यस कारण मेरो गुरुले रजनीशले के भन्नु, ओशोले के भन्नुभयो भने यदि संसारका समस्त साहित्य नष्ट भए पनि यदि महाभारत बच्छ भने महाभारतमा इन्साइक्लोपिडिया सबै कुराको छ, त्यसमा चाहिँ समस्त साहित्यको निचोड आउँछ। महाभारत पनि हरायो, धेरै धर्मग्रन्थहरू हराएछन्, नष्ट भएछन्। कुनै कारणवश यदि महाभारत पनि नष्ट भयो भने यदि गीता बच्छ भने संसारको केही पनि लस हुँदैन। गीतामा there is everything. Gita is, Bhagavad Gita is encyclopedia of spiritualism. अध्यात्मको त्यो सार निचोड क्रिम छ। त्यसमा नभएका कुरा मनुष्यको चेतनाको विकासको लागि कुनै कुरा छैन जो गीतामा। 700 श्लोकमा पृथ्वीमा जति ज्ञान आजसम्म भयो, जति ज्ञान भविष्यमा आवश्यक हुन्छ त्यो सबको निचोड। त्यस कारणले गीतालाई हामीले सङ सेलेसियस भन्छौँ। त्यो परमात्माको सङ्गीत हो, त्यो पुस्तक होइन, त्यो परमात्माको सङ्गीत हो, त्यो गीत हो। त्यो सङ अफ एक्जिस्टेन्स, यो अस्तित्वको सङ्गीत हो। ठिक नाम हो त्यसको लागि। त्यो कुनै धर्म ग्रन्थ, कुनै धर्म विशेष ग्रन्थ होइन। त्यस कारणले जब गीता पश्चिममा पुग्यो यो सेन्चुरीमा, यो ट्रान्सलेसन हो गीताको इङ्ग्लिसमा, फ्रेन्चमा, जर्मनमा, जब गीता वेस्टमा पुग्यो, वेस्टका दार्शनिकहरू गीतालाई टाउकोमा राखेर नाच्न थाले। सोपेनहावरले जब गीता पढ्यो त्यो पागल भयो, नाच्न थाल्यो। यस्तो पनि पुस्तक हुन सक्छ, सम्भवै छैन। यति नलेज एउटा बुकमा कन्डेन्स कसरी सम्भव? म्याक्स मुलरले जब गीता पढ्यो ऊ नाच्न थाल्यो, है। रोमन रोलाले जब गीता पढ्यो, वेस्टका जुन बेस्ट क्रिम थियो यो विगत शताब्दीका, उनीहरूले जब गीताको पहिलोचोटि फ्रेन्च, जर्मन, इङ्ग्लिस अनुवाद पुग्यो वेस्टमा, वेस्टका युनिभर्सिटीमा जब त्यसको बारेमा परिचय भए, वेस्टका फिलोसफरहरू, वेस्टका मनीषीहरू, वेस्टका विद्वानहरू पगलाउन थाल्यो। उनीहरूले भने सोपेनहावर त गीत जब पढ्यो, उसले किताब टाउकोमा राखेर फ्रान्समा रातभरि पेरिसमा नाचेको थियो। यस्तो पनि पुस्तक हुन सक्छ, उनीहरूले कल्पना गरे। अब त्यो पुस्तक हाम्रो वैदिक संस्कृतिको भनौँ या सनातन संस्कृतिको त्यो शिखर पुस्तक हो, शिखर साहित्य। र त्यसको रचयिता को हुनुहुन्छ? भगवान् श्रीकृष्ण। त्यस कारणले यो जुन महिना छ अगस्तको 19 तारिक यसपालि उहाँको जन्माष्टमी पर्दैछ, जन्मदिवस पर्दैछ, भाद्र 2 गते कृष्ण जन्माष्टमी। हामी आज उहाँको चर्चा गरौँ, शिखर पुरुषको चर्चा गरौँ, जसले कि गीता जस्तो शास्त्र बनायो। वैदिक संस्कृतिमा, सनातन संस्कृतिमा बुद्ध पुरुष धेरै भएका छन्। यो हाम्रो संस्कृति, हाम्रो माटो यस्तो छ कि गङ्गा र जमुनाको प्लेटो, यो हिमालको जुन काखको भूमि छ, यो भूमि अध्यात्मको लागि बडो उर्वरा भूमि, बडो उर्वरा भूमि। विशेष गरेर हिमालय बेल्ट यी तिनवटा जुन छ, शिवालिक, सूर्य पहाड, महाभारत र स्नो रेन्ज, यो तिनवटा जुन रेन्ज छ 2500 किलोमिटरसम्म फैलेको र यसको तलको तराई गङ्गाको प्लेटो, यो चाहिँ अध्यात्मको लागि अद्भुत भूमि छ। यसमा यति बुद्ध पुरुष जन्मे, यति मनीषी जन्मे, यति साधक जन्मे कि चर्चा गरेर साध्य छैन, कुरा गरेर साध्य छैन। त यस्ताहरूलाई हामीले अवतार भने, कसैलाई पैगम्बर भने, कसैलाई भगवान भने, जे जति नाम दिए पनि तिनीहरूको लागि नाम सानो थियो। यस्ता अवतारहरूमा पनि हामीले श्रीकृष्णलाई सर्वोपरि राखेका छौँ। हामी के भन्छौँ भने राम पनि अवतार भए, परशुराम पनि अवतार भए, बुद्ध पनि अवतार भए, तर यी सब अवतार अपूर्ण छन्, पूर्ण अवतार एउटै हो कृष्ण। श्रीकृष्ण चाहिँ total realization, total flowering of consciousness चाहिँ कृष्णमा मात्रै हो। यो हाम्रो वैदिक मान्यता छ, सनातन धर्मको मान्यता। किन यो मान्यता विकसित हुन्छ, त्यसको पछाडि हामी जाउँ। किनभने अरू जति धर्म छ, कृष्ण बाहेकको जति धर्म छ, एक दुईटा संसारमा अपवादहरू छन्, नत्र सधैँ सबै धर्म जुन छ उदास धर्म छ, हेभी गम्भीर धर्म छ। त्यसमा जिसस क्रसमा झुनिराख्नु भएको छ, इसाईहरू त्यहाँ विषाद गर्दैछन्, मोहम्मद साहबको युद्धकै मैदानमा मृत्यु भयो, कर्बलामा त्यत्रो शहीद भए उहाँका सन्तानहरू, छाती पिटेर मुसलमान रोइराखेका छन्, क्रिस्चियन रोइराखेका छन्, जिसस चाहिँ सुलीमा झुनेर मर्नुभयो। एक कृष्ण मात्रै हाँसिराख्नु भएको छ। र कृष्ण पृथ्वीमा एकमात्र यस्तो सन्त हुनुहुन्छ जो जीवन विधायक दर्शन दिनुभएको छ। कृष्णको दर्शनमा जीवनको पूर्ण स्वीकार छ। कुनै पनि अरू बुद्ध पुरुषहरूले जुन दर्शन दिनुभयो त्यसमा जीवनको पूर्ण स्वीकार छ, एकाङ्की छ। एउटा बुद्धले भन्नुभयो ध्यानको महिमा गाउनुभयो, ध्यानबाट मुक्ति पाउनुभयो, अरूलाई पनि मुक्तिको मार्ग देखाउनुभयो, आफैमा त्यो पूर्ण छ। तर जीवनका अर्को रङ्ग जुन छ, रास छ, सङ्गीत छ, भजन छ, कीर्तन छ, पेन्टिङ छ, गृहस्थीको पनि आनन्द छ, गृहस्थीको पनि धर्म छ, त्यसबाट बुद्ध वञ्चित थिए, त्यसको उहाँले गुणगान गर्नुभयो। कृष्णले सबै कुरा गर्नुभयो। कृष्णले वैराग्यको पनि कुरा गर्नुभयो, रागको पनि कुरा गर्नुभयो, कृष्णले साङ्ख्यको पनि कुरा गर्नुभयो, कृष्णले अद्वैतको पनि कुरा गर्नुभयो। कृष्ण धर्मको जगतमा इन्द्र भन्नुभयो, साइकेडेलिक मास्टर हो। सबै रङ्ग कृष्णमा छ, सबै रङ्ग छ। वैराग्यको पनि रङ्ग छ, रागको पनि रङ्ग छ, योग पनि परम योगी हुनुहुन्छ उहाँ, परम भक्त पनि हुनुहुन्छ। गीतामा भक्तिको जुन महिमा छ र योगको जुन महिमा छ, एउटै पुस्तकमा योग, भक्ति, साङ्ख्य, वैराग्य सबैको कसरी एकै व्यक्तिले कसरी चर्चा गर्न सक्यो, आज पनि यो आश्चर्य हुन्छ। पश्चिममा मान्छेहरू के भन्छन् भने कृष्ण एक व्यक्ति थिएन, एउटा समूहको नाम हो कृष्ण, जसले यस्तो रिसर्च गर्यो ट्रुथमाथि र सबैको सम्मिलित जुन खोज हो त्यो गीतामा सङ्कलित हो। अनि विश्वास गर्नै गाह्रो छ कि एउटै मान्छेको जीवनमा सत्यका यति विधा कसरी आउन सक्छ, विश्वास गर्दैन। अर्को कृष्णको विशेषता के हो भने अब यो 150-200 वर्षमा जो मनोविज्ञान विकसित भयो, ठुलो ठुलो मनोवैज्ञानिक भए, फ्रायड भयो, सिगमन्ड फ्रायड भयो। सिगमन्ड फ्रायड पछि मनुष्यको चेतनाले एउटा उछान लियो, उसले मनुष्यको मनको विश्लेषण गर्यो र उसले के भन्यो भने अधिकांश पीडा हो सप्रेसनले हुन्छ। फ्रायडले भन्यो, फ्रायड पछि मनुष्यको मनोविज्ञान पहिलोचोटि विकसित हो, ठिक। र त्यसमा फेरि जुङ भए, जुङले यसलाई कार्ल गुस्ताव जुङले अझ यसलाई तान्यो। उसले कलेक्टिभ सबकन्सियसनेसको कुरा गर्यो, उसले मनोविज्ञानलाई तानेर धर्मको नजिक ल्यायो। एरिक फ्रोम भए, एरिक फ्रोमले अझ जो फ्रायडले जुन भनेको थियो कि सबै रोगको कारण सेक्सुअल सप्रेसन छ, एरिक फ्रोमले त्यसलाई अझ विकसित गर्यो। उसले भने होइन, सेक्स होइन, love, the quest of love is the fundamental quest, र प्रेम तृप्त भएन भने सबै रोग हुन्छ। एरिक फ्रोमले त्यसलाई अझ सिद्ध गर्यो फ्रायडको दर्शनलाई। तर यो जो मनोवैज्ञानिकहरू भए, यसपछि अब मनुष्यको धर्मको तपाईँले विश्लेषण गर्नुभयो भने विज्ञानको धरातलमा कुनै धर्म टिक्न सक्दैन, किन सबै धर्मले सप्रेसन, सबै धर्मले जीवन बिथाए, जीवन निषेध सिकाए। सही मानेमा सोच्नुहोस् भने आजभन्दा 5000 वर्ष पहिले पृथ्वीमा पहिलो मनोवैज्ञानिक भएको श्रीकृष्ण, किन उहाँले गीतामा मनको विश्लेषण गर्नुभएको छ, एनालिसिस अफ माइन्ड, एनालिसिस मात्रै गर्नुभएको छैन। गीतामा उहाँले के गर्नुभएको छ, दुविधाग्रस्त मन छ, अर्जुनको जुन मन छ, युद्ध गरौँ कि नगरौँ, भागौँ, म आफ्नो इष्टमित्रलाई मारेर किन राज्य गरौँ, ऊ छोड्न पनि सक्दैन, समात्न पनि सक्दैन। त्यसलाई हामी भन्छौँ द्वन्द्व, द्वन्द्वग्रस्त छ मन, जसलाई साइकोलोजीले आजको भाषामा भन्छौँ भने सिजोफ्रेनिक माइन्ड भन्छ, भने विभाजित खण्डित मन। अब आजको मनोविज्ञानले के भन्छ भने मनलाई अखण्ड गरिदिनु हो भने मन स्वस्थ हुन्छ, मनलाई अखण्ड गरिदिनु भने integrated mind is the answer of modern crisis भन्छ मनोविज्ञानले। अब इन्टिग्रेटेड माइन्ड कसरी हुन्छ, समग्र मन कसरी हुन्छ, मन कसरी एक ठाउँमा जम्मा हुन्छ भने जब दुविधा शान्त हुन्छ। र अर्जुन यस्तै दुविधाले ग्रस्त भएर सिजोफ्रेनिक माइन्डको व्यक्ति हो र कृष्णले जुन उसको मनको विश्लेषण गर्नुभएको छ, एक प्रकारले भनौँ भने श्रीकृष्ण पृथ्वीको सबभन्दा पहिलो साइको एनालिसिस्ट हुनुहुन्छ, साइकोलोजिस्ट हुनुहुन्छ। आजभन्दा 5000 वर्ष पूर्व जब मनको विज्ञानको बारेमा कसैलाई थाहा थिएन, त्यो बेला पनि श्रीकृष्णले मनको विश्लेषण गर्नुभएको छ। अर्जुनलाई भन्नुहुन्छ, तिमी दुविधाग्रस्त मनमा ग्रस्त नहौ, संशय विनश्यति केशव। उसले जब पुछ्छ अनि केशवले भन्नुहुन्छ, हे अर्जुन, हे सखा, संशयवादी मन चाहिँ विनाशमा प्राप्त हुन्छ। खण्डित मन जुन हो त्यो अविश्वासी मन जो हो, डिस्ट्रस्टिभ माइन्ड जुन हो, त्यो विनश्यन्ति, निश्चित रूपले विनाशलाई प्राप्त हुन्छ। त्यस कारण तिमी श्रद्धापूर्ण मन बनाऊ। श्रद्धापूर्ण मात्र एकट्ठा मन, इन्टिग्रेटेड माइन्ड, जसलाई आज मनोविज्ञानले भन्छ इन्टिग्रेटेड माइन्ड। त्यो श्रीकृष्ण हुनुहुन्छ मनको विश्लेषक मात्रै पनि हुनुहुन्न, मनको संश्लेषक पनि हुनुहुन्छ। He does not only analyzes the mind, he also gives the theory to synthesize the mind. मनलाई सिन्थाइज गर्ने, एकाग्र गर्ने विधि दिनुभएको छ। त्यस कारणले हामी भन्छौँ, के देख्छौँ भने जब मनोविज्ञान मान्छेले सुनेको थिएन, मनोविज्ञान त फ्रायड पछि विकसित हो, त्योभन्दा 5000 वर्ष पूर्व पनि मनको विश्लेषण यस सनातन धर्मका शिखर पुरुष श्रीकृष्णले गर्नुभयो र उहाँको जुन यो विश्लेषण छ यसबाट पृथ्वीको पहिलो मनोविज्ञान पैदा भयो र गीता जुन हो त्यो पृथ्वीको फर्स्ट मनोवैज्ञानिक पुस्तक हो, जो धर्मको धरातलमा पनि टिक्न, जो विज्ञानको धरातलमा टिक्न सक्ने पुस्तक एकमात्र पुस्तक हो त्यो भगवद्गीता हो, जसलाई साइकोलोजिकली पनि एनालाइज गर्नुभयो भने तपाईँले यसमा एक श्लोक काट्न सक्नुहुन्न, एक श्लोक जोड्न सक्नुहुन्न, साइन्टिफिकली पनि प्रुभ गर्न सकिन्छ। कृष्णले जो भन्नुहुन्छ त्यो वैज्ञानिक छ। त्यस कारणले श्रीकृष्ण पृथ्वीको पहिलो आध्यात्मिक मनोवैज्ञानिक व्यक्ति हुनुहुन्छ। आजको समयले बिदा दिन लाग्यो। यस्तो मधुर व्यक्तिको चर्चाले धेरै समय दिन्छ। अर्को दिन समय भयो भने फेरि हामी श्रीकृष्णको चर्चा गर्नेछौँ। यो श्रीकृष्ण जयन्तीको अवसरमा तपाईँलाई शुभकामना दिन्छु। तपाईँको दिन।